रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले आगो, कहिले पानी, मानिसको जिन्दगानी। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि।
भाउजू, तपाईँलाई धेरै गाह्रो भएको छ, ड्राइभ गर्न सक्नुहुन्न। म ट्याक्सी बोलाएर हस्पिटल लान्छु, पहिला हस्पिटल जाउँ।
हस्पिटल होइन नानी, म प्रेस मिटमा जानुपर्छ। दाइलाई फोन गरेर प्रेस मिटमा जाने भनिदिनुहोस्। यदि आज म प्रेस मिटमा पुगिनँ भने म माथिको सबै विश्वास हराउँछ नानी।
भाउजू, यस्तो हालतमा यति धेरै रगत बगिरहेछ, कसरी प्रेस मिटमा जान सक्नुहुन्छ? पहिला हस्पिटल जाउँ भाउजू।
नडराउनुहोस् नानी, मलाई अहिले केही हुँदैन। पहिला प्रेस मिटमा जाने। प्लिज दाइलाई फोन गरिदिनुहोस्, दाइलाई प्रेस मिटमै बोलाइदिनुहोस् सिधै।
यही बेलामा फोन पनि लाग्दैन दाईको। भाउजू, आमालाई फोन गरौँ।
नाइ, आमालाई नभन्नुहोस्, ट्राई गर्नुहोस्, दाइलाई नै भनिदिनुहोस्।
लाग्यो। हेलो दादा,
सुरभि भन त।
भाउजूलाई गुन्डाहरूले कुटेर भाउजू रगत तान्दै हुनुभएको छ, तपाईँ जसरी भए पनि।
के रे? कहाँ?
प्रेस मिटमा बोलाउनु न।
हजुर सिधै प्रेस मिटमा आउनु, म भाउजूलाई लिएर प्रेस मिटमा आउँछु, सबै कुरा त्यही भन्छु दादा। हजुर छिटो आइहाल्नुहोस् है प्रेस मिटमा, हामी यहाँबाट सिधै आउँदैछौँ। भाउजू तपाईँ सक्नुहुन्छ, बिस्तारै।
हजुर आमा।
बाबु शौर्य, तिमीहरू कहाँ छौ? कस्तो छ मान्छेलाई?
ठिक छ आमा, हामीलाई आमा आत्तिनु पर्दैन त्यस्तो।
कस्तो ठिकै छ, ठिकै छ। तिमीहरू कहाँ छौ भन् त मलाई, कुन हस्पिटलमा छौ तिमीहरू?
आमा हामी
कुरा क्लियर भन्न, मान्छेलाई कस्तो छ? नटारी भन्, तिमीहरू कहाँ छौ, कुन हस्पिटलमा छौ तिमीहरू?
आमा हामी ठिक छौँ आमा, आत्तिनु पर्दैन हजुर, मान्छेलाई ठिक छ।
मलाई सबै कुरा सुरभिले भनिसकी, मलाई यति मात्रै भन्, मान्छेको अवस्था कस्तो छ? तैँले कुन अस्पतालमा लगिस्? आत्तिनु पर्दैन, आत्तिनु पर्दैन बाबु, म आमा हो। तैँले मेरो छटपटी पीडा केही पनि बुझ्दैनस् तैँले। मलाई यति भन्दै म कहाँ आउँ मान्छेलाई हेर्न? हे भगवान, यो संसारमा हरेक कुराको एकमात्र तिमी साक्षी छौ। मेरो बुहारीले जानेर कसैलाई पनि चोट पुर्याएकी छैन, सधैँ अरूको भलो सोच्ने, उसको त कारण गरिदियो प्रभु। हे ईश्वर, उसको दुःख हरण गरिदेऊ।
के पारा भएछ?
त्यही त भने।
फोन गरेर हेरौँ।
अहिलेसम्म त आउनु पर्ने।
के पारा भयो? मोबाइल पनि स्विच अफ छ। मानसीजीले गर्नु खोजेको के हो? हामीलाई बोलाउने, त्यही त भने
अनि त्यसपछि मोबाइल स्विच अफ गरेर बस्ने, के हो यो पारा?
त्यही त, यो त भएन है, अति भयो।
ए कुर्न लागेको 2-2 घन्टा भइसक्यो यहाँ।
पहिला पनि यस्तै गर्नुभएको थियो, घरिघरि प्रेस राख्ने, हामीले बोलाउने अनि आफू नआउने।
घरिघरि बोलाएको छ, बोलाएको छ, फेरि आउनु पनि हुन्न। उहाँको पारा के हो यस्तो?
यो के ताल हो? हामीलाई यसरी किन झुलाइरह्यो? हाम्रो समय हुँदैन।
त्यही त भने हाम्रो पनि काम हुन्छ, अन्त जानुपर्ने हुन्छ, समयको महत्त्व हुन्छ।
अब त अति भयो, जाउँ साथीहरू।
ए कुर्दा कुर्दा वाक्क लागिसक्यो, एउटै कार्यक्रममा कति बस्नु, जाउँ कि क्या हो?
अलि पुऱ्याउन, एकछिन कुरिसकेपछि अलि पुऱ्याउन आउनुहुन्छ कि?
हेलो रामेश सर, कति बेला हो कार्यक्रम? 2 घन्टा भइसक्यो त हामीले कुरेको।
हेलो सुलक्षणजी, मानसीजी आउनुहुन्छ कि आउनुहुन्न?
एकछिन धैर्य गरिदिनुहोस् न, भाउजू अघि घरबाट हिँडिसक्नु भयो।
आइपुग्नुहुन्छ होला एकैछिनमा। काठमाडौँको जाम हो, सायद जाममा पो फस्नुभयो कि। एकछिन धैर्य गरिदिनुहोस् न, थोरै बेर वेट गरिदिनुहोस् न please।
Please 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 sir, तपाईँहरू 10 देखि 15 मिनट मात्र कुरिदिनुहोस्, उहाँ जसरी पनि आउनुहुन्छ।
15 मिनट होइन, आधा घन्टै कुरौँला, तर आधा घन्टाभन्दा बढी 1 मिनट पनि बस्दैनौँ। यो चाहिँ विचार गर्नुहोस्। हामी कुर्दा कुर्दा निकै थाकिसक्यौँ।
भोक लागिसक्यो मान्छेलाई। मान्छेलाई भोक लागिसक्यो, यो बसी बसी दिक्क लागिसक्यो।
साथी हो, मानसीजी आउने छाटका देखिएन। जाउँ जाउँ।
भाउजू के भयो भाउजूलाई? दाइ भाउजूलाई के भएको?
के भएको दिदीलाई?
I'm so sorry. मैले तपाईँहरूलाई धेरै बेर पर्खाएँ, मलाई माफी दिनुहोला है। बसन्तीको न्यायको लागि सम्पूर्ण प्रमाणहरू लिएर तपाईँहरूमा आउँदै थिएँ, तर बाटोमा अचानक।
आरएसजी, सम्पूर्ण मित्रहरू, बसन्तीको हत्याकाण्डको सम्पूर्ण प्रमाणहरू हामीसँग सुरक्षित छ। अहिले मान्छेलाई हस्पिटल लिएर जानु छ। यो प्रेस मिट के गर्ने?
सरोजी यति बेला छोडिदिनुहोस्, प्रेस कन्फरेन्सको कुरा पनि छोडिदिनुहोस्, प्रमाणको कुरा पनि छोडिदिनुहोस्। सबैभन्दा पहिला मानसीजीलाई हस्पिटल लिएर जाउँ, छोडिदिनुहोस् यो कुरा। सबै प्रमाण तपाईँसँग छ भने भोलि किटानी जारीमा हामी पनि जाउँला तपाईँसँग। छोडिदिनुहोस् अहिले यो कुरा, बाँकी कुरा पछि गरौँला। अहिले सबैभन्दा पहिला मानसीजीलाई उपचारको लागि हस्पिटल लिएर जाउँ प्लिज।
बासेको थिएँ अन्डा नपार्ने पोथी, भालेको ठुगाइले घाइते भएर हस्पिटलको बास छ अहिले। धेरै चुरफुर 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 गरेको नतिजा भोगिसके त्यसले। अब त्यो पोथी बाँच्न गाह्रै पर्ला। तपाईँ ढुक्क हुनुहोस् कपिलजी, त्यसको बाँच्ने काम अब बन्द हुन्छ।
अहिले 2-4 दिन पो हस्पिटलमा छे, हामी विरुद्ध नबोल्ली। हस्पिटलबाट बाहिर आएर फेरि हामी विरुद्ध बाँच्न थाली भने त हामीलाई त गाह्रो पर्छ नि बोस।
बाँच्न थाल्यो भने फेरि ठुङ्दिउँला, कुन ठुलो कुरा भयो त यो? यो त टिजर मात्रै हो, फुल मुभी देख्न त बाँकी छ। तपाईँ भन्नुहोस् न, म फुल मुभी देखाउन रेडी छु त। के टेन्सन लिइराख्नु भयो तपाईँ? सुन्नुहोस् कपिलजी, तपाईँ र तपाईँको पार्टीको लागि म 24 घन्टा रेडी छु। तपाईँलाई थाहा छ नि?
थाहा छ, पहिला यो घटनाको रियाक्सन त हेरौँ, अनि त्यसपछि फुल मुभी देखाउने कि नदेखाउने त्यसबारेमा सोचौँला।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि,